Morning sir.
जोर गुड मर्निङ, के छ खबर?
ठिकै छ।
ड्राइभबाट एउटा फाइल निकाल्नुहोस् अनि रेडी हुनुहोस् है त।
के?
14 नम्बरको डिफाइन नेम डाइनामिक रेन्ज भन्ने नामको फाइल निकाल्नुहोस् अनि रेडी रहनुहोस्। ओके।
Okay sir.
Okay, ल आजको हाम्रो टपिक, आज हामी चाहिँ डाटा भ्यालिडेसन टपिक कभर गर्छौँ अनि डिफाइन नेम भन्ने टपिकलाई कभर गर्छौँ। डाटा भ्यालिडेसन भन्नाले हामीले जुन इन्ट्री गर्छौँ नि डाटा, त्यो डाटालाई भ्यालिडेट गर्ने। यदि इनभ्यालिड डाटा हो भने चाहिँ इन्ट्री हुन नदिने, भ्यालिड डाटा हो भने मात्रै इन्ट्री हुन दिने। अहिलेसम्म हामीले त्यस्तो कहीँ कतै केही गरेनौँ, जे पनि इन्ट्री गर्न चाहे त्यो इन्ट्री भइ नै हाल्छ। जस्तै यसमा सिरियल नम्बर इन्ट्री गर्नुपर्ने ठाउँमा नम्बर राखे पनि इन्ट्री हुन्छ, टेक्स्ट राखे पनि इन्ट्री हुन्छ, नम्बर र टेक्स्ट राखे पनि इन्ट्री हुन्छ। तर यसमा हामी रोक्नु पर्यो। सिरियल नम्बर भनेपछि सिरियल नम्बर नै हुनु पर्यो, डेट भनेपछि डेट नै हुनु पर्यो, प्यान नम्बरमा प्यान नम्बर नै हुनु पर्यो, त्यसमा टेक्स्ट इन्ट्री हुनु भएन। अनि लेन्थ पनि हामी डिफाइन गर्नु पर्यो। त्यो सबै कुराहरू हामी डाटा ट्याबमा भएको यो डाटा भ्यालिडेसन यो अप्सनबाट मिलाउन सकिन्छ। यो डाटा भ्यालिडेसन किन युज गर्ने भन्दा हामीले इन्ट्री गर्ने डेटा भ्यालिड हो अथवा इनभ्यालिड हो भेरिफाई गर्नको लागि हामी डाटा भ्यालिडेसन युज गर्छौँ। यदि ट्रु हो, सही डाटा हो भने इन्ट्री हुन्छ, इनभ्यालिड डाटा हो भने इन्ट्री हुँदैन। सिरियल नम्बरबाटै स्टार्ट गरौँ। यसमा इन्ट्री गर्ने डाटा सिरियल नम्बर नै हुनु पर्यो। डाटा भ्यालिडेसनमा गइयो, त्यस पछाडि सेटिङमा यहाँ इनपुट म्यासेज र एरर अलर्ट पनि छ। एरर भयो भने के म्यासेज आउने, इनपुट गर्ने बेलामा के म्यासेज आउने भन्ने हो। अहिले सेटिङ मात्रै मिलाम। एलो भनेको ठाउँमा एनी भ्यालु भइरहेको हुन्छ, यसको मिनिङ जे पनि इन्ट्री गर्न पाइयो। यसमा होल नम्बर लिएँ मैले। होल नम्बरमा डाटा के त between, not between, equal to, not equal, greater than. मैले ग्रेटर देन 0 भने यसमा इन्ट्री हुने डाटा होल नम्बर हुनुपर्छ, त्यो पनि 0 भन्दा माथि हुनुपर्छ, 0 भन्दा माथि हुनुपर्छ। मैले ओके गरेँ। अब यसमा हामी 1 इन्ट्री गर्न चाह्यौँ, ओके। 1.5 इन्ट्री गर्न चाह्यौँ भने not okay, किनभने होल नम्बर भनेको छ, होल नम्बर भनेको डेसिमल नम्बर होइन, एरर आउँछ। 2, यसमा मैले नेगेटिभमा नम्बर राख्न खोजेँ, नेगेटिभ पनि not okay, किनभने ग्रेटर देन 0 भनेको छौँ, 0 भन्दा माथि भनेको -4 होइन, not valid.
यो 0 भन्दा माथि नै हुनुपर्छ। डाटा भ्यालिडेसनबाट हामीले यो काम गर्छौँ, यस्तो टाइपको काम गर्छौँ। बुझ्नुहुन्छ? बुझ्नुहुन्छ सेमिकले?
फेरि सुरुदेखि गरिदिन्छ।
ओके, हामीले यो रेन्जमा एउटा यस्तो रुल बनाउनु पर्नेछ जुन रुलले यसमा इन्भ्यालिड डाटा इन्ट्री हुन नदियोस्। इन्भ्यालिड केलाई भन्ने र भ्यालिड केलाई भन्ने? भ्यालिड भनेको चाहिँ 0 भन्दा माथिको नम्बरलाई भ्यालिड भन्ने, इन्भ्यालिड भनेको 0 र 0 भन्दा तलको नम्बरहरू, नेगेटिभ नम्बरहरूलाई चाहिँ इन्भ्यालिड भन्ने। त्यो रुल बनाउनु पर्यो भने पहिला हामीले त्यो रेन्जलाई सेलेक्ट गर्छौँ। पहिला त म रुल क्लियर गरिदिएँ। सुरुको स्टेजमा कस्तो हुन्छ, यस्तो हुन्छ। हामीले त्यो रेन्जलाई सेलेक्ट गर्छौँ अनि डाटा भ्यालिडेसनमा क्लिक गर्छौँ। त्यस पछाडि यसमा बसेर हामी रुल बनाउने। रुल कहाँ एप्लाई हुन्छ? यो सेलेक्टेड एरियामा। एलो भनेको ठाउँमा एनी भ्यालुको सट्टामा होल नम्बर, डाटा भनेको ठाउँमा बिट्विनको सट्टामा मैले ग्रेटर देन लिएँ। ग्रेटर देन के त? 0। हामीले एउटा रुल यहाँ कन्फिगर गऱ्यौँ जसले 0 भन्दा माथिको डाटालाई मात्रै इन्ट्री गर्न दिन्छ। मैले ओके गरिदिएँ भने अब यसमा हामी नम्बर इन्ट्री गर्ने बेलामा यसले भ्यालिडेट गर्छ। यो सही डाटा हो भने इन्ट्री गर्न दिन्छ, सही डाटा होइन भने इन्ट्री गर्न दिँदैन। बुझ्नुहुन्छ?
ओके।
एकचोटि गरेर हेर्नुहुन्छ त?
ओके। मेरो यहाँ सर देखाउनै देखाउँदैन।
के समस्या भयो?
2.2 छ यहाँ, इन्टर हान्दा के पनि गर्दैन।
रुल कसरी बनाउनु भयो? एकचोटि त्यो रेन्जलाई सेलेक्ट गरेर डाटा भ्यालिडेसनमा क्लिक गर्नुहोस् त। डाटा भ्यालिडेसनमा हेरौँ एकचोटि। त्यहाँ सेटिङमा होल नम्बर ग्रेटर देन 0 हुनुपर्छ भनिएको छ। Whole number greater than 0 okay गरिदिनुहोस् त। फेरि एकचोटि ट्राई गर्नुहोस् त। ठिक छ, अब मिल्छ।
अब हुन्छ।
त्यो तपाईँले एउटा मात्रै सेललाई सेलेक्ट गरेर रुल बनाउनु भएको रहेछ, त्यो भएर माथि चाहिँ पहिलो सेलमा रुल लाग्यो, सेकेन्ड सेलमा रुल लागेन भएको चाहिँ त्यो।
Okay sir.
Next अर्कोमा जान्छौँ। अब एकचोटि स्टप गरिदिनुहोस्।
डेटमा इन्ट्री गर्ने डाटा डेट नै हुनुपर्छ, त्यो पनि आजको डेट अथवा आजभन्दा पुरानो डेट मात्रै हुनुपर्छ, फ्युचरको डेट राख्न नपाइयोस्। आजको डेट कुन हो? आजको डेट यो हो।
May 4।
आजभन्दा पछिको डेट, नआएको डेट चाहिँ राख्न नपाइयोस्, तर पुरानो डेट राख्न पाइयोस्। पहिला रेन्ज सेलेक्ट गर्नुपर्ने हुन्छ। एउटामा मात्रै क्लिक गरेर गऱ्यो भने त त्यो रुल त यही सेलमा मात्रै एप्लाई हुन्छ। त्यो भएर पहिला हामी चाहिने रेन्जलाई सेलेक्ट गर्छौँ, डाटा भ्यालिडेसनमा जान्छौँ अनि एनी भ्यालु भएको ठाउँमा चाहिँ डेट लिन्छौँ यो टाइम चाहिँ डेटको लागि। र यसमा भन्छौँ बिट्विन होइन कि मैले भने less than or equal to, सानो अथवा त्योसँग बराबर, इक्वल TODAY today. यसले करेन्ट डेट इन्सर्ट गर्छ हैन, यो त थाहा छ होला नि।
Yes sir.
Today अनि नाउ यसले करेन्ट डेट इन्सर्ट गर्छ। अब यति गरेर ओके गऱ्यो भने भइ नै हाल्यो, सजिलो छ एकदमै। ओके, अब यसमा आजको डेट राख्न चाह्यौँ, ओके। यदि पुरानो डेट राख्न चाह्यौँ, जस्तै मैले 5/1/2026 राखेँ, ओके। तर फ्युचरको डेट 5/10/2026 यो फ्युचरको हो, not okay. यो पनि गरिहाल्नुहोस् त, अनि अगाडि बढिहाल्छौँ।
भयो है त।
ओके, अब नेक्स्ट अर्को रुल हामी बनाउँछौँ प्यान नम्बरको लागि। प्यान नम्बरको लागि यसमा इन्ट्री हुने नम्बर अफ क्यारेक्टर 9वटा नै हुनुपर्छ भन्ने भयो। सेलेक्सन गऱ्यौँ, डाटा भ्यालिडेसनमा गयौँ र यसमा भन्यौँ एनी भ्यालुको सट्टामा टेक्स्ट लेन्थ बिट्विनको सट्टामा मैले इक्वल टु भने अनि लेन्थमा 9 भने अनि ओके। यसको मिनिङ के हो त? यसमा इन्ट्री हुने जे पनि छ त्यो 9वटा हुनुपर्छ। 9वटा भन्दा कम पनि पाइएन, 9वटा भन्दा बढी पनि पाइएन।
फेरि गर्नुहोस् त।
सेलेक्सन गर्नुहोस् त, सेलेक्सन गर्नुहोस्, डाटा भ्यालिडेसनमा जानुहोस् अनि एलो भनेको ठाउँमा टेक्स्ट लेन्थ अनि डाटा तलपट्टि चाहिँ इक्वल टु लिनुहोस् अनि लेन्थमा 9 राख्नुहोस्।
भयो है त।
यो पनि भयो। अब नेक्स्ट एकचोटि हामी जाउँ ब्याङ्क नेममा। यसमा हामी इन्ट्री गर्ने डाटा चाहिँ ड्रपडाउनबाट सेलेक्ट गर्न पाइयोस्। ड्रपडाउनबाट, जसरी ड्रपडाउन भन्नाले यो यस्तो ड्रपडाउन छ नि, ड्रपडाउन त बुझ्नुहुन्छ पक्कै पनि, कम्बो बक्स पनि भन्छ हैन प्रोग्रामिङमा। यस्तो खालको ड्रपडाउन यसमा बनाउनु पर्यो। ब्याङ्कको नेम लेख्नको लागि सेलेक्ट गर्न पाइयोस्। के गर्ने? सेलेक्सन गर्ने, डाटा भ्यालिडेसनमा जाने। यसमा चाहिँ हामी लिन्छौँ एनी भ्यालुको ठाउँमा लिस्ट, सोर्समा अब ब्याङ्कको नामहरू लेख्छौँ। जस्तै अहिलेको लागि मैले ब्याङ्क 1 कमा ब्याङ्क 2 भनेर यसरी राखेँ, bank 2 comma bank 3 comma bank 4। Okay, अब यो चाहिँ हाम्रो लिस्ट आइटमको रूपमा आउँछ। यहाँनिर यसरी ड्रप डाउन हुन्छ, यहाँबाट हामी सेलेक्ट गर्न पाइयो। योभन्दा बाहिरको चाहिँ हामी इन्ट्री गर्न पाएनौँ।
ओके।
ड्रप डाउन बनाउनु पर्यो भने यसरी बनाउन सकियो। बनाइहाल्नुहोस् त यो पनि। सेलेक्सन गर्ने, डाटा भ्यालिडेसनमा जाने, लिस्ट लिने, एलो भनेको ठाउँमा लिस्ट, अनि सोर्समा हामीले त्यहाँ कमा दिएर हाम्रो आइटम लेख्छौँ।
ओके भयो है।
भयो। अब एकचोटि सिरियल नम्बरमा फेरि ब्याक आउँ। सिरियल नम्बरमा यहाँ हामीले जुन रुल बनायौँ त्यो रुलले एकदमै पर्फेक्ट काम गरेको छैन। यसमा हामीले 0 र 0 भन्दा कम इन्ट्री गर्न पाइँदैन, डेसिमलमा इन्ट्री गर्न पाइँदैन, तर यसमा हामी रिपिट इन्ट्री गर्न पाउँछौँ अनि नम्बर स्किप पनि गर्न पाउँछौँ। यो हुनु भएन। सिरियल नम्बर भनेपछि सिरियल नम्बर नै हुनु पर्यो। अघि हामीले जुन रुल बनायौँ त्यो पर्फेक्ट छैन। सेलेक्सन गर्ने अनि क्लियर अल गरिदिने, त्यहाँ लगाइएको रुल क्लियर हुन्छ। ओके, अब हामी नयाँ रुल बनाउँछौँ जसले यसमा सिरियल नम्बर नै इन्ट्री हुनुपर्ने बनाउँछ। त्यसको लागि फेरि सेलेक्सन, अनि अब यहाँ एनी भ्यालुको ठाउँमा यहाँनिर त्यस्तो कुनै पनि रुल छैन, रेडिमेड बिल्ट इन कुनै पनि रुल छैन। हामी कस्टममा गएर फर्मुला लेख्छौँ। यहाँनिर फर्मुला के लेख्छौँ भने इक्वल यसमा भएको कुरा इक्वल के हुनुपर्छ त, इक्वल माथिपट्टिको सेल प्लस 1 हुनुपर्छ। मैले के लेखेँ?
इक्वल माथिपट्टिको सेल प्लस 1।
मैले के भने भने यसमा भएको कुरा चाहिँ माथिपट्टिको सेल प्लस 1 हुनुपर्छ भने। यो फर्मुला यो यसको लागि कामै लाग्दैन, तर यसको लागि चाहिँ काम लाग्छ। यो जब तल पुग्छ त्यो बेलामा त A2 A3 हुन्छ, A1 A2 हुन्छ नि त। यसको लागि चाहिँ एकदमै पर्फेक्ट। यसमा के हुनुपर्छ भने यसको प्लस 1 हुनुपर्छ, यो इक्वल चाहिँ माथिको सेल प्लस 1 हुनुपर्छ, यो इक्वल माथिको सेल प्लस 1।
रो युज गर्दा हुँदैन? रो रो युज गर्दा
हजुर, रो युज गर्दाखेरि हामीले चाहिँ त्यसले कुनै भ्यालु रिटर्न गराउने हो है। यसमा लेखिने रुल भनेको लजिकल हुनुपर्छ, या त ट्रु या त फल्स रिटर्न दिने हुनुपर्छ। हामीलाई यहाँनिर कुनै नम्बर निकाल्नुपर्ने होइन है। यहाँ हामीले के राख्नुपर्ने हो भने कम्पेयर गर्नुपर्ने हो। यहाँ हेर्नुहोस् त, मैले बिचमा इक्वल राखेको छु नि,
A2 equal A1।
यसको रिजल्ट कुनै भ्यालु हुँदैन, यसको रिजल्ट या त ट्रु हुन्छ या त फल्स हुन्छ।
यसले के गर्छ?
यो कम्प्लिट भएको छैन। पहिला यसको रिजल्ट के आउँछ त्यो बुझौँ। यसले के भन्छ भने A2 equal A1 plus 1 भन्छ। A1 मा त भ्यालु छैन नि त, त्यो त टेक्स्ट हो, टेक्स्टमा हामी प्लस माइनस गर्न सक्दैनौँ। यो फर्मुला यसको लागि चाहिँ पर्फेक्ट हो, यहाँदेखि तलको लागि पर्फेक्ट हो, तर यसको लागि अझै मिलेको छैन। तलको लागि किन पर्फेक्ट हो भने जब यो तल पुग्छ नि A3 हुन्छ कि, यो त रिलेटिभ हो नि त, तल जाँदाखेरि चेन्ज हुँदै जान्छ नि त। A3 equal A2 plus 1 त्यो चाहिँ मिल्छ, तर यसको लागि चाहिँ मिल्दैन, किनभने माथिपट्टि टेक्स्ट भएको हुनाले ओके गर्ने बित्तिकै एरर आउँछ है। The formula currently evaluate to an error, do you want to continue? No, त्यसमा एरर छ, कन्टिन्यू नगर्नु। एरर के कारणले छ भन्दा एसएन भनेको टेक्स्ट हो, टेक्स्टमा +1 हुन सक्दैन। त्यो टेक्स्टलाई हामी एन भन्ने फङ्सन युज गरेर 0मा कन्भर्ट गर्छौँ। अब ठिक छ।
Okay.
A2 equal 0 plus 1, त्यो भनेको 1 नै हो भनेपछि यसमा भएको कुरा 1 नै हुनुपर्छ भनेर भन्छ कि यसले।
Okay sir.
मैले ओके गरिदिएँ। अब यहाँ हामीले के भनेको छौँ, यो इक्वल चाहिँ माथिपट्टिको सेल भनेको 0, 0 प्लस 1 हुनुपर्छ भनेको 1 नै हुनुपर्छ। यसमा मैले 2 राख्न खोजेँ हुँदैन, यसमा 100 राख्न खोजेँ हुँदैन, 1 नै हुनुपर्छ।
ओके।
र तलपट्टि के हुनुपर्छ, माथिपट्टिको सेल प्लस 1 भनेको 2 नै हुनुपर्छ।
ओके।
यहाँ 4 राख्न खोजेर हुँदैन। यो कम्प्लिट भयो। एकचोटि गर्नुहोस् त।
त्यो सर के पो एकचोटि डाटा भ्यालिडेसन चाहिँ देखाइदिनु न।
ओके, ल
ओके ओके, भइसक्यो।
चेक गरेर हेर्नुभयो, काम गर्यो।
छैन इक्वल यो। भयो सर।
ल अब अर्को टाइपको रुल बनाउनतिर लागौँ। एकचोटि हामी यो प्यान नम्बरमा, यसमा हामीले के भनेको छौँ, 9वटा हुनुपर्छ भनेको छौँ। तर यो पनि पर्फेक्ट छैन, किनभने यसमा हामी 9वटा यसरी क्यारेक्टर राखे पनि पाइन्छ। यसमा नम्बर नै हुनुपर्छ, प्यान नम्बर भनेको नम्बर हुन्छ, नम्बर नै हुनुपर्छ। यो त गलत भयो। यसमा टेक्स्ट र नम्बर मिसाएर राखे पनि पाइयो, यस्तो हुनु भएन। नम्बर नै हुनुपर्छ अनि 9वटा नै हुनुपर्छ। यसमा लगाइएको रुल पनि क्लियर गरिदिउँ, फेरि एकचोटि अर्को रुल बनाउँछौँ। पहिला म यहाँनिर अलगै बुझाउँछु। जस्तो कि यसमा हामीले कुनै नम्बर लेख्यौँ, त्यो नम्बर हो कि होइन चेक गर्नुपर्ने हुन्छ। चेक गर्नको लागि हामी is number भन्ने फङ्सन युज गर्न सक्छौँ, नम्बर हो कि होइन भनेर चेक गर्नको लागि।
ओके।
यदि त्यसमा कुनै टेक्स्ट मिसिएको छ भने त्यसले फल्स भनिहाल्छ। एउटा त यो ट्रु हुनु पर्यो, ट्रु भएर मात्रै भएन, त्यसको लेन्थ 9 पनि हुनु पर्यो। एलइएन लेन, यसको लेन्थ के हुनुपर्छ, 9 हुनुपर्छ। 5 मात्रै भयो। लेनले निकालेको एन्सर 9 हुनुपर्छ, यो फल्स भयो।
रेकर्डिङ भइरहेछ?
रेकर्ड भइरहेछ। यहाँनिर यदि हामीले नम्बर अनि टेक्स्ट मिसाएर 1 2 3 4 5 6 7 8 9 गऱ्यो भने पनि यो चाहिँ ट्रु भयो, तर यो फल्स भयो। दुवैमा ट्रु हुनुपर्छ नि हैन, भ्यालिड हुनको लागि दुवैमा ट्रु हुनुपर्छ। जस्तो यसमा मैले 9वटा नम्बर नै राखेँ, 1 2 3 4 5 6 7 8 9, अब बल्ल दुवैमा ट्रु आउँछ, किनभने त्यो नम्बर पनि हो र 9 डिजिटको पनि छ। यस्तो हुनु पर्यो कि दुवैमा ट्रु हुनु पर्यो। अब यही कुरा हामी त्यो डाटा भ्यालिडेसनमा राख्ने हो। एउटा चाहिँ is number, अर्को चाहिँ लेन्थ इक्वल 9।
ओके।
दुइटै हामी लजिक एकै ठाउँमा राख्नको लागि एन्ड युज गर्छौँ। एन्ड इक्वल AND and अनि is number, यो नम्बर हो कि होइन, कमा अर्को लेन अनि यो इक्वल चाहिँ 9 हो कि होइन। जब दुवै ट्रु हुन्छ एन्डले ट्रु भन्छ, एन्डको काम त्यो भयो हैन। जब यो लजिक पनि ट्रु हुन्छ, यो लजिक पनि ट्रु हुन्छ, एन्डले ट्रु भन्छ। तर यहाँ फल्स भन्यो किनभने दुईवटा ट्रु छैन, त्यो भएर फल्स। जहाँनिर दुवै ट्रु हुन्छ अनि बल्ल यसले ट्रु भन्छ। यसैलाई नै हामी डाटा भ्यालिडेसनको कस्टममा लेख्छौँ, कस्टम भन्ने ठाउँमा फर्मुला लेख्ने ठाउँमा लेख्छौँ।
ओके। नै।
ओके, अब लेखौँ यसमा।
ओके।
यसलाई मैले हटाइदिएँ। अब डाटा भ्यालिडेसनमा गयौँ, यहाँ गएर हामीले कस्टममा गयौँ र भन्यौँ equal and and bracket open. सबभन्दा पहिला त is number NUMBR number, यो नम्बर हुनुपर्छ, कमा अर्को चाहिँ लेन, यसको लेन्थ के हुनुपर्छ, लेन्थ इक्वल 9 हुनुपर्छ, ब्राकेट क्लोज। यसरी जब दुवै ट्रु हुन्छ अनि बल्ल एन्डले ट्रु भन्छ। ट्रु भयो भने मात्रै डाटा इन्ट्री हुन्छ, होइन भने इन्ट्री हुँदैन। यसमा अब हामी अघिको जस्तो नम्बर मिसाएर टेक्स्ट मिसाएर राख्यौँ 1 2 3 4 5 6 7 8 9, यो एक्सेप्ट हुँदैन।
ओके।
ल गर्नुहोस् त,
भयो भयो भयो।
सकिसक्यो?
सर।
ओ my God, कति छिटो। अब एकचोटि हामी जाउँ डाटा भ्यालिडेसनको ड्रप डाउन लिस्टमा, फेरि ब्याक। यहाँनिर हामीले इनपुट म्यासेज यसो गरौँ, अर्कोमा जाउँ, यहाँ बिल भन्नेमा जाउँ। यहाँनिर मैले पहिलादेखि नै ड्रप डाउन त एउटा बनाएको छु, पर्चेज र सेल्स, यो गाह्रो छैन। यहाँनिर हामी अर्को एउटा ड्रप डाउन लिस्ट बनाउने। यसमा यहाँ मलाई यो सप्लायर जतिजना छन् नि, Global Traders, Sunrise Textile, Everest Food हो, यसको चाहिँ यहाँ बिल भन्ने सिटमा यहाँ ड्रप डाउन लिस्ट हुनु पर्यो। कसरी बनाउने? डाटा भ्यालिडेसनमा जाने, पहिला त्यो सेललाई क्लिक गर्ने, डाटा भ्यालिडेसनमा जाने, एनी भ्यालु भएको ठाउँमा लिस्ट, अनि सोर्समा हामीले त्यो सप्लायरहरूको नाम टाइप गर्ने। होइन, गाह्रो हुन्छ, धेरै छ नि त।
लुकअप।
हामी त्यो सेललाई सेलेक्ट गर्न सक्छौँ जहाँ नामहरू लेखिएका छन्।
ओके। युनिक।
सप्लायरमा गएर त्यो रेन्जलाई सेलेक्ट गर्यो भने यसमा त्यसको रेफरेन्स आउँछ, ओके गर्यो भने पुग्छ। ओके, अब यहाँनिर हामीले सप्लायरको लिस्ट पायौँ।
ओके।
ल बनाउनुहोस् त यो पनि।
सक्यो है।
ओके, ल ड्रपडाउन लिस्ट बनाउन आयो होइन। अब जहिले पनि सकिन्छ नि, बिर्सिँदैन नि यो त।
Yes sir.
अब कुरा गरौँ डिपेन्डेबल ड्रपडाउन लिस्टको। हामीले अघि भर्खरै बनाएको त्यो, त्यसलाई हामी स्टाटिक ड्रपडाउन लिस्ट भन्छौँ। अब डिपेन्डेबल भन्नाले यदि यसमा पर्चेज छ भने यसमा सप्लायरको लिस्ट हुनु पर्यो, यदि यसमा सेल्स छ भने चाहिँ यसमा कस्टमरको लिस्ट हुनु पर्यो। यहाँबाट यो कस्टमर हो, डिपेन्डेबल बनाउनु पर्यो, यसमा डिपेन्ड हुनु पर्यो। यदि यहाँ सेल्स छ भने कस्टमरको, पर्चेज छ भने चाहिँ सप्लायरको। अब अलिकति लजिक लगाउँछु यहाँनिर। इक्वल if यदि यहाँ भएको कुरा इक्वल सेल्स छ भने त्यो बेलामा के चाहियो त? त्यो बेलामा हामीलाई चाहियो यो रेन्ज, यो चाहिँ चाहियो हैन, यहाँदेखि यहाँसम्मको चाहियो। होइन भने हामीलाई के चाहियो? होइन भने हामीलाई यो सप्लायर चाहियो, ब्राकेट क्लोज इन्टर। यदि यसमा सेल्स छ भने कस्टमरको चाहियो, यसमा पर्चेज छ भने हामीलाई सप्लायरको चाहियो।
Formula
Formula normal simple if B2 equal sales छ भने कस्टमरको रेन्ज, होइन भने पर्चेजको रेन्ज, सप्लायरको रेन्ज।
भयो।
हामीले यहाँ निकाल्यौँ तर हामीलाई त यहाँ चाहिने हो, यसमा चाहिने हो। कन्सेप्ट यही हो। यही कुरा हामी त्यो डाटा भ्यालिडेसनमा फर्मुलामा लेख्छौँ है। डाटा भ्यालिडेसन यहाँ गएर सोर्समा हामी अब त्यही कुरा लेख्छौँ। इक्वल if यदि कहाँ बिलको यो सेलमा भएको कुरा इक्वल सेल्स छ भने त्यो बेलामा चाहियो सेल्स छ भने कस्टमरको लिस्ट यहाँदेखि यहाँसम्म, होइन भने चाहिँ सप्लायरको लिस्ट चाहियो यहाँदेखि यहाँसम्म, ब्राकेट क्लोज अनि ओके। ओके, अब यसमा हेर्ने हो भने अहिले पर्चेज भएको हुनाले सप्लायरको यहाँनिर सेल्स लियो भने
फेरि देखाउनु त सर। ओके।
यदि B2 equal sales छ भने कस्टमरको नेमको लिस्ट हुनु पर्यो, होइन भने सप्लायरको हुनु पर्यो।
अरे यहाँ क्लिक गर्दै कता जान्छ?
भयो?
नै सर। B2 के भन्छ यसले? के भन्नुहुन्छ? होइन सर, यसले त के भन्छ त?
के भन्यो? के भन्यो? के भन्यो?
There is a problem with the formula not trying.
त्यही भनेको छ त नि, there is a फर्मुलामा प्रब्लम छ भनेर।
फर्मुलामा त केही प्रब्लमै देख्दिनँ त म त अनि सर। सबै सेम,
D11. D11.
सबै सेम छैन र सर यो त?
Ramesh Basnet.
Share गर्नुहोस् न त। त्यो टेबलको रेफरेन्स आउनु हुँदैन, यसरी नै राख्नुहोस्, मैले जसरी गरेको छु त्यसरी नै।
आयो।
यहाँ जानु खोज्छु।
यसरी नै राख्नुहोस् त, यहीँ गएर टाइप गर्नुहोस् त। तपाईँले यहाँको फर्मुला कपी गरेर लैजानु भयो होला होइन? यसरी यसलाई कपी गरेर लैजानु भएको हो।
कसरी? कता? Yes sir.
हुँदैन, यो यसरी टेबलको रेफरेन्स आउनु हुँदैन, त्यहाँ चाहिँ सेलको रेफरेन्स हुनुपर्ने हुन्छ है। यसरी नै सेलको रेफरेन्स हुनुपर्छ।
Okay. If
Equals sales customers TBL name supplier Basnet.
Everest के चेन्जै हुँदैन त्यहाँ त। त्यो पर्चेस सप्लायर। अरे सेम छ त। ओ भयो,
मिल्यो?
यस्तो चाहिँ भयो सर।
के भन्यो? पठाउन लाग्नु भएको हो?
होइन, एकछिन है, के भयो स्क्रिन सेयर गर्नु। पर्चेस यहाँ छ नि सर। यो सेल्स गरिदियो, यो त चेन्जै भएन त।
भइरहेछ त।
तर यहाँ नाम अगाडि चेन्ज भएन, ग्लोबल ट्रेडर्सको ट्रेडर्समै छ।
सेल्स राखेपछि हामीले चेन्ज गर्नुपर्ने हुन्छ,
ओके।
चेन्ज गर्नुपर्ने हुन्छ आफैले, ठिक छ। अब एकचोटि हामी के चेक गरौँ भने कस्टमरमा एउटा नयाँ रेकर्ड राखेर हेरौँ। C11 मैले राखेँ एउटा नाम सेमिक शेर्मा, होइन?
Yes sir.
अब यो हामीले जुन नाम थप्यौँ 11 नम्बर, यहाँनिर त्यो नाम आयो त आएन। अब के गर्ने? नाम आएन नि, थपिएको नाम पछि नआउने भयो। अब हामीलाई के चाहियो? डिपेन्डेबल मात्रै भएर भएन, डाइनामिक पनि हुनु पर्यो, डाइनामिक पनि हुनु पर्यो।
ओके।
डाइनामिक बनाउनको लागि हामीले यसरी यसमा जुन रेन्ज लिएको छौँ नि त्यो त फिक्स भयो नि त। हामीले यसमा के राख्यौँ? बीको 2 देखि बीको 11, तर उता त बीको 12 सम्म गइसक्यो डाटा, 12, 13, 14 मा थपिँदै जाला हैन। कि चाहिँ हामीले यसमा के गर्नु पर्यो? ल 11 सम्म होइन, अलिकति ठुलै रेन्ज हो है, 11 सम्म होइन 12 सम्म हो, अथवा ल 110 सम्म हो है भनेर भन्नु पर्यो पहिल्यै।
ओके।
हाम्रो डाटा ल 110 सम्म दुवैमा, सप्लायरको पनि कस्टमरको पनि 110 सम्म हो है भनेर भन्नु पर्यो। ओके, अब यसमा हामीले पायौँ ड्रपडाउन लिस्ट सेमिक शेर्मासम्म पायौँ। यसमा हामीले थप्यौँ भने जस्तो ल 12 को पनि थप्यौँ, यसमा मैले राखेँ मिलन केसी भनेर। अब यतापट्टि हेरौँ त त्यहाँ मिलन केसी पनि आइहाल्छ।
कसरी?
हामीले रेन्ज अलिकति ठुलो राख्यौँ खाली भए पनि यहाँनिर।
ओके।
यसमा हामीले के गर्यौँ? 110 सम्म राख्यौँ नि त रेन्ज, B2 देखि B11 थियो अघि, B2 देखि B को 110 हो है भन्यौँ,
ए रेन्ज बढाउने?
रेन्ज ठुलो लियौँ।
Okay okay
भयो, गर्नुभयो?
गर्दैछु। Customers customers customers. भयो है त सर,
भयो है।
भयो।
अब यही काम हामी अर्को तरिकाले पनि जानौँ। अर्को तरिकाले यसरी हामीले के गर्यौँ, 110 सम्म राख्यौँ। 10 सम्म राख्दाखेरि तलपट्टि ब्ल्याङ्क पनि आइरहेको होला, तल साइडमा खाली, अझ केही तलसम्म पनि खाली आइरहेको होला होइन? हो, खाली आइरहेछ धेरै,
Yes sir.
त्यो राम्रो देखिँदैन। यसलाई अलिकति फिट जति चाहिने हो त्यति, तर डाइनामिक हुनु पर्यो। त्यसको लागि हामीले यो रेन्जको नेम डिफाइन गर्न सक्छौँ। रेन्जको नाम डिफाइन गर्ने पहिला पनि मैले सिकाएँ होला। यो रेन्जको नाम राख्ने, पहिला के गर्ने, सेलेक्सन गर्ने त्यो कोलमलाई, त्यस पछाडि फर्मुलाजमा जाने अनि डिफाइन नेममा जाने, यहाँ गएर त्यो रेन्जको नाम राखिदिने।
Yes sir.
जस्तै मैले यसलाई SUPP भनेर राखेँ, सप्लायर भन्न खोजेको SUPP नाम दिइदिएँ, ओके। फेरि कस्टमरमा पनि यो रेन्जलाई सेलेक्ट गरेँ र यसको नाम मैले डिफाइन नेममा गएर CUS भनेर राखेँ, ओके। अब हामीले त्यसलाई फर्मुलामा राख्न सक्छौँ नि होइन? यदि यहाँ भएको कुरा इक्वल सेल्स छ भने त्यो बेलामा CUS हुनु पर्यो, होइन भने चाहिँ के हुनुपर्छ, SUPP हुनुपर्छ। इन्टर होइन, यहाँ सेल्स छ नि त, त्यो भएर कस्टमर, यहाँ पर्चेज भयो भने चाहिँ यहाँ सप्लायर, यसै राख्न पाइयो। अब यही कुरा हामी त्यहाँ लेख्छौँ डाटा भ्यालिडेसनमा।
एकैछिन है, म नि राख्छु नाम।
ल यतिसम्मको गर्नुहोस् त।
यो कोलमलाई सिलेक्ट गरेँ, नेम पेज ल्याऊ, के कता थियो टेबल डिजाइन, अनि एकचोटि नेम कहाँदेखि पो दिन्थ्यो?
हजुर, नेम हामी पहिला त्यो रेन्जलाई सेलेक्ट गर्छौँ पुरा, त्यस पछाडि फर्मुलाज ट्याबमा डिफाइन नेम भन्ने छ,
ए
डिफाइन नेममा क्लिक गर्ने अनि त्यसको नाम दिने
यो त भयो।
अनि ओके गर्ने।
उस सुप। ओके सर, भयो।
अब त्यसैलाई हामीले लगेर डाटा भ्यालिडेसनमा राख्नु पर्यो, यसैलाई नै।
म त राखि पनि सकेँ।
मिल्यो, काम गर्यो त?
Yes sir.
अब डाइनामिक भयो त? चेक गर्नुभयो?
ए यसो त छैन नि चेक त।
चेक गर्नुहोस् त, नयाँ थपेको पनि देखाउनु पर्यो।
किन म थपिहेर्छु कस्टमरमा।
CUS अनि SUPP।
थप्यो कि थपेन?
चेक गर्नुभयो त?
सुनै सेल्स थप्नु चाहिँ थप्नु थपेन त। थप्नु त थपेन है सर। कस्टमरमा थपेको थिएँ नेम।
तपाईँले के चाहिँ गडबड गर्नुभयो त्यसो भने?
किन डाटा भ्यालिडेसन। मेरो फर्मुला यस्तो छ है।
स्क्रिन सेयर गर्न लाउनु भएको हो?
त वाट्सएपमा पठाउनु लागेको थिएँ।
स्क्रिन सेयरै गर्नु पर्ला। तपाईँले त्यहाँ के के गर्नुभयो, डिफाइन नेममा के गर्नुभयो त्यो हेर्नु पर्यो पहिला। एकचोटि यसलाई क्रस गरिदिनुहोस् त, डिफाइन नेमलाई चेक गर्नुपर्छ। डिफाइन नेममा जानुहोस् त एकचोटि, फर्मुलाज ट्याबमा जानुहोस् त,
फर्मुला स्ट्याक
हो, अनि डिफाइन नेम म्यानेजरमा जानुहोस्, यसलाई क्रस गर्नुहोस्, यसलाई क्रस गर्नुहोस् त, हजुर क्रस गर्नुहोस्, नेम म्यानेजरमा जानुहोस्, त्यही डिफाइन नेमसँगै छ, डिफाइन नेमको यता लेफ्टमा छ।
ए होइन होइन,
एकैछिन है, एकैछिन हतार नगरिकन त्यो सपमा डबल क्लिक गर्नुहोस् त, सपमा डबल क्लिक, ओके। तलपट्टि हेर्नुहोस् त, रिफर्स टुमा के आइरहेछ, सप्लायर नेमको पुरा कोलम आइरहेछ। ओके, यो करेक्ट छ, यो करेक्ट छ, तर जुन कस्टमर छ नि त्यसको चाहिँ करेक्ट छैन। जानुहोस् त, यसलाई क्रस गरेर कस्टमरको पनि हेर्नुहोस् त, त्यहाँ के आउनुपर्छ तल, कस्टमर नेमको नेम, यो पनि ठिकै छ त फेरि। ओके, क्यान्सल गर्नुहोस् त, आइरहेको होला त्यहाँ, तपाईँले मलाई त्यत्तिकै भन्नुभयो। हेर्नुहोस् त, तल तल स्क्रोल गरेर हेर्नुहोस् न सारेर,
छैन है। ए यहाँ आएछ, यहाँ पो आयो त।
होइन होइन, त्यहीँ हेर्नुहोस्, त्यहीँ हेर्नुहोस् त, त्यहाँ तल स्क्रोल गर्ने ठाउँ छ नि, तल सार्ने ठाउँ छ नि, हो।
अँ आएको रहेछ, आएको रहेछ। तर यस्तो
नहेरिकन मलाई झुकाउने।
स्क्रोल गर्नै पाउँदैन हौ सर यो माउसको स्क्रोलले।
अर्को नयाँ माउस लिनुपर्ने भयो।
यहाँ त स्क्रोल हुन्छ तर यहाँ यस्तो फिल्टरमा स्क्रोल हुँदैन रहेछ। यतादेखि पो स्क्रोल गर्ने रहेछ फिल्टरमा।
हामीले डाइनामिक ड्रपडाउन लिस्ट पनि बनायौँ होइन, डाइनामिक अनि त्यो पनि डिपेन्डेबल।
Yes sir.
अबको टर्न भनेको searchable dropdown list, searchable.
सर्चेबल भनेको सर्च गर्न मिल्ने के। जस्तो हामीले मानौ ठुलो रेन्जलाई राख्यौँ, मैले यो डाटा भ्यालिडेसनमा गएँ अनि लिस्टमा मानौ यो रेन्जलाई लिएँ, यसमा 517वटा नाम छ, मैले पुरै सेलेक्ट गरेँ यतापट्टिको। ओके, अब यो ड्रपडाउन लिस्टमा के भयो त 517वटा नाम आयो, खोज्नलाई गाह्रो हुन्छ।
Yes sir.
कुनै एउटा टाइप गर्ने बेलामा ट्याक्कै त्योसँग रिलेटेड मात्रै आइदियोस्। जस्तो प्रकाश हामीले लेख्यौँ भने प्रकाशसँग रिलेटेड मात्रै आओस् न, प्रकाश श्रेष्ठ आओस्, प्रकाश छेत्री आओस्, प्रकाश अधिकारी आओस्, प्रकाश थापा आओस्, हैन, प्रकाशसँग रिलेटेड मात्रै आओस्।
यस।
यो पहिला ड्रपडाउन लिस्ट बनाउनुहोस् त, यो सबै नामलाई राखेर।
जहिले मेरो त के हो के हो जादु भएर हराउँछ। यसपालि चाहिँ डेस्कटपमै राख्छु सर। त्यो के पो त्यो सर, त्यो फाइल डाउनलोड गरेर डेस्कटपमा राख्यो भने त्यो अटो सेभ हुन्छ।
डाउनलोड भनेको त अब हाम्रो स्टोरेज भइ नै हाल्यो,
अनि मैले सर डाउनलोड्समा राख्दा हराइहाल्छ, तर म डेस्कटपमा राखेँ अहिले हराउँदैन अब।
अब डाउनलोडमा त्यहाँ कतै परिरह होला, त्यत्तिकै त हराउँदैन, कि त डिलिट गरेको हुनु पर्यो आफैले।
मैले खाली गर्ने हुनाले कस्टम लिस्ट भएन सर। 1 मिनट। ए कन्ट्रोल सिफ्ट डाउनहरू, कन्ट्रोल सिफ्ट डाउनहरू आयो सर।
आयो। तर त्यसमा मानौ प्रकाश लेख्यो भने प्रकाशसँग रिलेटेड मात्रै आउँछ त त्यहाँ?
एकछिन है, म ट्राई गर्छु। PRAKSH।
आउँदैन, तर मेरोमा आउँछ। मैले हेर्नुहोस् त, प्रकाश लेखेँ, प्रकाशसँग रिलेटेड मात्रै आयो।
Yes sir.
यो नयाँ भर्जनमा चाहिँ त्यस्तो छ फिचर, जस्तो प्रकाश लेख्यो भने प्रकाशसँग
एकछिन मेरो फिल्टर अन गर्नुभयो हो? कता मलाई फिल्टर बिना लेख्नै दिँदैन, हेर्नु है सर, स्क्रिन सेयर गर्छु।
छैन यो। हो, मैले बुझेँ, त्यो पर्दैन, सेयर गर्नु पर्दैन, त्यो त्यस्तै नै हो।
तपाईँकोमा चाहिँ कसरी आयो लेख्दा लेख्दै फिल्टर?
यो चाहिँ अफिस 365 हो, यसमा चाहिँ त्यो फिचर छ है। योभन्दा पुरानो भर्जनमा चाहिँ यो टाइपको फिचर छैन।
तपाईँको लेटेस्ट?
अब कसरी गर्ने त म सिकाउँछु, अलिकति स्टेपहरू गर्नुपर्ने हुन्छ यस्तै बनाउनलाई है। अगाडि बढौँ।
हुन्छ।
सबैभन्दा पहिला त यसमा टाइप गर्न मिल्ने बनाउनु पर्यो, किनभने सर्च गर्ने भनेपछि त कुनै किवर्ड टाइप गर्न पाउनु पर्यो नि। त्यसको लागि चाहिँ हजुर
किवर्ड भन्ने फङ्सन युज गर्नुपर्छ।
होइन, पर्दैन। जे हामी यसमा टाइप गर्छौँ नि, जस्तो पी भनेको एउटा किवर्ड भयो, अथवा प्रकाश लेख्यौँ एउटा किवर्ड भयो होइन, पिआरए लेख्यौँ यो किवर्ड भयो, हामीले के लेखेर सर्च गर्छौँ त्यो किवर्ड भयो। त्यो टाइप गर्न नै मिल्दैन नि त तपाईँकोमा त अहिले त।
यस सर, सर्च मात्रै गर्नुहुन्छ।
हो, त्यो मिल्ने बनाउनको लागि चाहिँ डाटा भ्यालिडेसनमा गएर यो एरर अलर्टलाई अफ गर्नुपर्ने हुन्छ यहाँबाट
ए ओके।
है। पहिलो काम यो भयो। त्यसपछि टाइप त गर्न मिल्छ तर सर्चेबल हुँदैन अझै पनि। सर्चेबल बनाउनको लागि हामी एउटा फङ्सन युज गर्छौँ। हामीले यसमा जे टाइप गर्छौँ नि त्योसँग रिलेटेड डाटा यतातिर कतै हेल्पर कोलममा निकालेर ल्याउँछौँ यहाँबाट, अनि त्यसलाई चाहिँ यसको सोर्समा राख्छौँ। यसको सोर्समा यहाँ जुन हामीले सोर्स यो लिएको छौँ त्यो नलिकन यतापट्टिको रेन्ज लिन्छौँ। यतापट्टि हामी डेटा उठाएर ल्याउनु पर्यो, यहाँ जे टाइप गर्छौँ त्योसँग रिलेटेड। त्यसको लागि पहिला त हामी यसमा के लेख्यौँ, जस्तै मैले छेत्री लेखेँ, छेत्री, यो छेत्रीसँग रिलेटेड डाटा पहिला खोज्नु पर्यो एउटा कोलममा।
योसँग रिलेटेड डाटा यसमा आओस् अनि यसलाई लगेर बल्ल यहाँ राख्ने। त्यसको लागि पहिला हामी SCRCH search भन्ने फङ्सन युज गर्छौँ। सर्च फाइन्ड टेक्स्ट भनेको यो भयो, यसलाई हामी लक गर्छौँ किनभने तलसम्म ड्र्याग गर्ने हो, कमा विथिन टेक्स्ट भनेको यो यहाँदेखि तलसम्म, control shift down arrow key अनि ब्राकेट क्लोज इन्टर गर्यो भने यसले के गर्छ, यसले जहाँ जहाँ यो भेटिन्छ नि त्यहाँ त्यहाँ नम्बर दिन्छ, नभेटिएको ठाउँमा चाहिँ एरर आउँछ। तपाईँले गरेर हेर्नुहोस् त, यस्तै ठ्याक्कै यस्तै गर्नुहोस् त।
सर्च
हो, पहिला त्यहाँ छेत्री लेख्नुहोस् अनि सर्च गरेर हेर्नुहोस् त।
छेत्री
हो,
अरे यता छेत्री लेखेँ अनि त्यस छेत्री त हेर्नु है सर, यस्तो मात्रै भयो।
त्यो एरर अलर्टलाई अफ गर्नुभएको छैन कि?
एरर अलर्टलाई त अफ त गरेको हो। हेर्नु है सर, छेत्री लेखिदिएँ नि।
त्यो अलर्ट अफ भएकै छैन,
ए ओके, अफ त गरेको थिएँ।
त्यो आफै भएको होला नि त होइन। सर्च, ल तपाईँ नै गर्नुहोस्, म हेर्छु। सर्च, त्यसलाई लक गरौँ, त्यहाँदेखि तलसम्मै लिनुहोस् पुरै। हो, ब्राकेट क्लोज इन्टर, माथि जानुहोस्। अब जहाँ जहाँ छेत्री भेट्यो नि त्यहाँ त्यहाँ नम्बर आयो होइन।
Yes sir.
अब त्यो 23 तपाईँ गर्नुहोस्, म भन्छु है, आफै गर्नुहोस्, मैले गरेर देखाउनु परेन। त्यो 23मा जानुहोस्, फर्मुलामा अगाडि गएर is number राख्नुहोस् त, सर्चको अगाडि is number, त्यो नम्बर हो कि होइन भनेर थाहा हुन्छ। इन्टर गर्नुहोस्, जहाँनिर नम्बर थियो त्यहाँ ट्रु आयो। हामीलाई ट्रु ट्रु डाटा चाहिन्छ त्यहाँ, हो।
Yes sir.
त्यसो भने अगाडिपट्टि फिल्टर युज गर्नुहोस्, इज नम्बरको अगाडि फिल्टर, फिल्टरले डाटा उठाएर ल्याउँछ त्यहाँबाट। फिल्टर अनि एरे भनेको ठाउँमा त्यो A2 देखि तलसम्म सेलेक्ट गर्नुहोस् त, कन्ट्रोल सिफ्ट डाउन, कमा दिनुहोस्, कमा दिइहाल्नुहोस्, अनि लास्टमा गएर ब्राकेट क्लोज गर्नुहोस् अनि इन्टर गर्नुहोस्, भइहाल्छ।
Include facing the problems.
तपाईँले कमा दिनुभएको मिलेन। ल हो, अब के भयो त, जे तपाईँले त्यहाँ टाइप गर्नुभएको छ त्योसँग रिलेटेड मात्रै आयो होइन। अलिक ठुलो गर्नुहोस् त, अझ ठुलो गर्नुहोस्। ओके, अरू कुनै टाइप गरेर हेर्नुहोस् त, त्यहाँ TIL type गर्नुहोस् त, TIL, TIL
गङ ओ आयो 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 आयो।
आयो होइन। अब त्यसको सोर्स के हुने भयो त? अब डाटा भ्यालिडेसनमा जानुहोस्,
हजुर,
सीको हो त्यो, त्यहाँ क्लिक गर्नुहोस्, सीको
सीको
हो त्यहाँ क्लिक गर्नुहोस् अनि डाटा भ्यालिडेसनमा जानुहोस् अनि सेटिङ
सेटिङ।
त्यो हटाइदिनु सोर्स। अब त्यो नराख्ने हामी, पख्नुहोस् पख्नुहोस्, बीको टूमा क्लिक गर्नुहोस् एकचोटि, एकचोटि मात्रै बीको टूमा, मैले बीको टू भने हतार नगर्नुहोस् त, अनि ह्यासको साइन राख्नुहोस् त, ह्यास, ओके, बास त्यति गरे पुग्छ। अब तपाईँको सर्चेबल भयो। त्यहाँ ड्रपडाउनमा हेर्नुहोस् न, ड्रपडाउनमा हेर्ने हो, त्यो सी कोलम अलिक ठुलो गर्नुहोस्, सी कोलम ठुलो गर्नुहोस्, बी कोलमलाई हाइड गरिदिनुहोस्, त्यसको काम छैन। अब के गर्नुभएको, हाइड गर्नुहोस् न, कोलमलाई सेलेक्ट गर्नु, बीमा राइट क्लिक गरेर, बीमा राइट क्लिक गरेर हाइड गर्ने हो, हाइड। अब हेर्नुहोस् त सर्चेबल भयो त्यहाँ
ओ आयो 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 आयो।
हो। ल यहाँसम्मको प्र्याक्टिस गर्नुहोस् है त।
Okay sir,
Okay, bye bye आजलाई।
bye bye.